Hello hello guys, hello.
Hello sir.
बच्चा लोग त अलिक कम आएको छ त आज। कोल्बेज इलेक्ट्रोलाइसिस कुन हटा डट लगा, याद छ नि बाबु? कोल्बेज इलेक्ट्रोलाइसिसको फर्मुला के हो? कुन हटा डट लगा। मलाई भन्दा यदि कुनै रियाक्सनमा CO2 molecule remove भइरहेछ भने त्यस्तो रियाक्सन्सलाई हामी के भन्छौँ? डिकार्बोक्सिलेसन। के भन्छ भन त?
सर कति पढाइ भइसक्यो?
भर्खर त स्टार्ट गरेको थिएँ, 4 बजे भनेको थिएँ।
हस् सर।
ल म ठ्याक्कै 4मा स्टार्ट गरेको थिएँ नि।
2 मिनट ढिला भयो सर।
हो, 2 मिनट ढिला भयो। सुन अब मैले उर्ज रियाक्सनमा एउटा पोइन्ट चाहिँ सुन उर्ज रियाक्सनमा मैले एउटा पोइन्ट चाहिँ भन्न बिर्सेको छु कि यो उर्ज रियाक्सनमा होइन के अरे आरबिआर हुन्छ, आरआई हुन्छ, आरएफ हुन्छ, आरसिएल हुन्छ होइन। जस्तो कि CH3Cl, CH3Br, CH3F, CH3I मा कुन केसमा उर्ज रियाक्सन फास्ट हुन्छ के? कुन केसमा के भन्छ बाबु नानी उर्ज रियाक्सन फास्ट हुन्छ? सो रियाक्टिभिटी अर्डर के होला? आरएक्स को रियाक्टिभिटी अर्डर के होला त? रियाक्टिभिटी अर्डर अफ आरएक्स के होला त?
Iodine,
Iodine, bromine, chlorine, fluorine.
हो, के होला थाहा छ?
iodine, bromine, chlorine, fluorine.
रियाक्टिभिटी अर्डर के होला? RI greater than RBr greater than RCl greater than RF। यो चाहिँ सम्झिराख है। ल, सो हामीले कुन कुन रियाक्सन सकायौँ भन्दा हामीले उर्ज रियाक्सन सकायौँ, हामीले के अरे कोल्बेज इलेक्ट्रोलाइसिस सकायौँ। अब हामी गर्छौँ थर्ड रियाक्सन रे बाबु, बाबु रे।
सर यसमा अल्केन, अल्किन र अल्काइन मात्र हो
के भन्नाले?
पढ्ने, तिनवटा टपिक मात्र हो हाइड्रोकार्बन।
नै बेन्जिन पनि हो नि, बेन्जिन पनि पढ्नुपर्छ नि।
सर तपाईँले एरोमेटिसिटी पनि पढाउनुहुन्छ? एरोमेटिसिटी।
त्यो पनि पढाइदिन्छु म। ल लेख त, ध्यान सुन। By soda lime, by soda lime decarboxylation, एकदम फेमस रियाक्सन हो नि।
सर अल्केन भन्ने।
Sodium or potassium salt of carboxylic acid. र यो मेथड भन्ने के हो थाहा छ? ल्याब मेथड हो। सबैको मिनिङ बुझ है। सोडा लाइम भन्ने के? What is soda lime? NaOH plus CaO हो।
AI plus यो।
सोडा लाइम भनेको NaOH plus CaO। ध्यान सुन, यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? We take salt of carboxylic acid R C double bond O Na, हैन? हामी रियाक्सन गर्छौँ केसँग थाहा छ? सोडा लाइमसँग। सोडा लाइम भनेको NaOH plus CaO 3:1, 3:1 को रेसियोमा लिन्छौँ। अनि हाम्रो कम्पाउन्ड के भन्छ थाहा छ? हाम्रो कम्पाउन्ड भन्छ RH, Alkane भन्छ।
alkane.
र यो जुन CO2 छ नि, CO2 भाग्छ के को फर्ममा? Na2CO3 को फर्ममा। CO2 भाग्छ Na2CO3 को फर्ममा भाग्छ कि। ल, यदि कुनै रियाक्सनबाट CO2 remove भइरहेछ भने त्यस्तो रियाक्सन्सलाई हामी के भन्छौँ भने त? त्यस्तो रियाक्सन यस डिकार्बोक्सिलेसन भन्छौँ।
कार्बोक्सिलेसन।
त्यस्तो रियाक्सन्सलाई हामी के भन्छौँ बाबु रे? डिकार्बोक्सिलेसन। थाहा छ? You can take salt of carboxylic acid or you can take carboxylic acid also. लिएर त R C double bond O H। यदि तिमीले सोडा लाइम हिट गरौँ है, अनि यहाँ हिट पनि हुनुपर्छ है, NaOH CaO hit गर। यदि तिमीसँग कार्बोक्सिलिक एसिड छ भने भेरी सिम्पल, यो CO2 लाई उडाइदिने, उडादो, CO2 को उडादो RH, बुझ्यौ? र यो CO2 भाग्छ कुन फर्ममा भाग्छ भने त यो CO2 भाग्छ कुन फर्ममा रे बाबु?
Sodium carbonate.
Yes, sodium carbonate. Very good, excellent. एउटा इक्जाम्पल गरौँ न त, एउटा एक्जाम्पल के पल भन त।
सर त्यो माथि
भन भन।
त्यो फर्स्ट पोइन्ट भनिदिनु न।
फर्स्ट पोइन्ट के यो?
हजुर।
हेर, यो भनेको सल्ट अफ कार्बोक्सिलिक एसिड हो, यो बुझ्यौ? RCOONA, this is salt of carboxylic acid when reacted with soda lime. यो मिक्सचरलाई हामी के भन्छौँ? सोडा लाइम भन्छौँ। यो मिक्सचरलाई हामी के भन्छौँ गाइस? Soda lime. हाम्रो कम्पाउन्ड के भन्छ? Alkane plus sodium carbonate. हाम्रो कम्पाउन्ड के भन्छ भने अल्केन प्लस सोडियम कार्बोनेट। ल, CH3C double bond OONA soda lime heat गर के भन्छ थाहा छ?
Methane. Methane.
Methane plus
sodium carbonate.
थाहा छ गाइज? के अरे उर्ज रियाक्सनबाट मिथेन बनाउन सकिरहेको थिएनौँ हामीले, कोल्बेज इलेक्ट्रोलाइसिसबाट, तर यहाँबाट मिल्दो रहेछ कि। अब एउटा यहाँ एउटा एकदम इम्पोर्टेन्ट पोइन्ट, खासमा के हुन्छ यसको मेकानिजमतिर हामी गइराख्नु पर्दैन, म हल्का तिमीलाई एउटा कुरो भन्दैछु। यो रियाक्सनमा होइन इन्टरमिडिएट के भन्छ हेर,
कार्बोएनायन।
यो रियाक्सनमा इन्टरमिडिएट के भन्छ? यो रियाक्सनमा इन्टरमिडिएट भन्छ कार्ब एनायन। कार्ब एनायन भनेको सी नेगेटिभ कार्ब एनायन। र rate of decarboxylation, rate of decarboxylation, तेरो बाउ मेरो बाउ माछा मार्न गयो भने बच्चाहरू तल खेलिरह। Rate of decarboxylation directly proportional to stability of के भन्छ त बाबु?
कार्बोएनायन।
यो पोइन्ट चाहिँ सम्झिराख। मतलब अलिकति गाह्रो क्वेसन बनाउनु खोज्यो भने यहाँबाट बनाउन सकिन्छ है क्वेसन। सुन म के भन्न खोजिरहेको छु, तिमीलाई दुईटा कार्बोक्सिलिक एसिड दियो, ठिक छ? दुईटै कार्बोक्सिलिक एसिडलाई के गर्यो? सोडा लाइम हिट गर्यो, मतलब सोडा लाइम डिकार्बोक्सिलेसन गर्यो। क्वेसन के सोध्छ भन्दाखेरि कुन केसमा रेट अफ डिकार्बोक्सिलेसन फास्ट हुन्छ कि, कुन केसमा होइन कुन कम्पाउन्डबाट CO2 fast भाग्छ कि, रेट अफ डिकार्बोक्सिलेसन कहाँ फास्ट हुन्छ? र तिमीले के बुझ्नु पर्यो, यो रियाक्सनको इन्टरमिडिएट के हो भने त कार्ब एनायन हो। Rate of decarboxylation directly proportional to stability of के भन्दा कार्ब एनायन। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर त्यो सोडा लाइमको रेसियो पनि सोध्छ?
सम्झिराख, खासै सोध्न त सोध्दैन है, लेखाउनु छ भने लेखाइदिया होइन। ल न, रेट अफ
मेकानिजम पर्दैन है?
मेकानिजम पर्दैन।
सो कार्बोक्सिलिक एसिड पढाउँदाखेरि के त्यो CONA हटाओ माइनस जोडोवाला थियो नि?
हो, यही त नि, यस्तो यस्तो हुन्छ कि यस्तो म हल्का तिमीलाई भनिदिरहेको छु। RC double bond ONA छ नि होइन, यो होइन। खासमा के हुन्छ थाहा छ, यो यहाँबाट भाग्छ क्या, कुना भाग्छ र यहाँ माइनस चार्ज आउँछ कि, यो माइनस चार्जले के गर्छ थाहा छ, पानीबाट H plus तानिदिन्छ, H plus, र यो के बनाउँछ, RH बनाउँछ। यस्तो हुन्छ कि खासमा काण्ड यस्तो हो कि। तिमीले के गर्नु पर्यो, यो कुना हटाइदिने, यो आरसँग नेगेटिभ चार्ज लगाइदिने र यो आरसँग के हालिदिने, एच हालिदिने हो कि। यो बेसिक फन्डा हो। र यो एच कहाँ आउँछ, पानीबाट, वाटरबाट एच प्लस तानिदिन्छ। त्यति डिटेलमा गइराख्नु पर्दैन, खालि तिमी के बुझ, सोडा लाइम डिकार्बोक्सिलेसन रिएक्सनमा the intermediate is actually carbanion. Carbanion is the intermediate. Intermediate of this reaction is के भन्छ कार्ब एनायन। अब ध्यान दिनु सुन, यो कम्पाउन्डको नाम के हो, सोडियम बेन्जोएट हो कि भन त। बेन्जिनको टाउकोमा COONA, sodium benzoate लाई रियाक्सन गरेर केसँग थाहा छ, सोडा लाइम NaOH CaO को प्रेजेन्समा के गरेर हिटिङ पनि बहुत इम्पोर्टेन्ट हो है। के भन्छ होला भन त बाबु, के भन्छ होला रे?
बेन्जिन।
यो हटाउनु पर्यो, यो कार्बनमा नेगेटिभ चार्ज आउँछ जसले प्रोटोन तानिदिन्छ। Yes, the correct answer is benzene. Benzene plus के भन त बाबु नानी, Na2CO3। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
No doubt.
भन भन, सर सर नगर, क्वेसन सोध।
सर मेरो एज अ फर्स्ट क्लास continue गर्दा हुन्छ?
हुन्छ हुन्छ भाइ, हुन्छ हुन्छ। हाम्रो जम्मा एउटा क्लास मात्र भएको छ। सुन, यो क्लास सकिसकेपछि बाबु होइन, यसको यो आज हाम्रो सेकेन्ड लेक्चर हो होइन, यो क्लास सकिने बित्तिकै तिमीले फर्स्ट लेक्चर चाहिँ हेरिहाल्नु है। अनि तिमीले एउटा कुरा चाहिँ के बुझ्यो भन्दाखेरि सेकेन्ड क्लास भयो भने थर्ड क्लास भयो भने एससी दिएर आएको बच्चा होइन नि त, 11 12 त पढेरै आएको छौ नि, हो किन भन, त्यही कुरो त पढाइरहेको छु, हो किन भन त।
हजुर।
कस्तो लाग्यो मेरो पोइन्ट?
बवाल।
हेर न, म त यस्तो गराउँछु, अल्केन सकाइसकेपछि अल्किन क्वेसन गराइदिइहाल्छु पहिला। फिल त याद छ नि, फिनोलमा फिल आएको थियो। ल के गर्ने भन त?
एउटा अक्सिजन कहाँ गयो सर?
सुन, के रे?
एउटा Na2CO3 भयो होइन? एउटा अक्सिजन यहाँ, दुईवटा अक्सिजन यता,
ब्यालेन्स गरिराख्नु पर्दैन कि बाबु, ब्यालेन्स गरिराख्नु पर्छ, ब्यालेन्स is not necessary. ल भने यहाँ के गर्ने बाबु? यो कुन हटाउने किन हटाउने भन त?
हटाउने हटाउने।
यहाँ नेगेटिभ चार्ज लाउने किन लाउने भन त?
लगाउने।
अनि पछि यहाँबाट के जोडिदिने भने हाइड्रोजन जोड्ने किन जोड्ने भन त? ओ my God, oh my gosh बाबु रे,
इथेन बन गया रे।
रे इथेन बन गया रे। बुझिरहेको छु मेरो कुरो? अब हेर त, यो कम्पाउन्डलाई हेर, हेर कस्तो मजाको कुरो म भन्दैछु ल। हेर, यो कम्पाउन्डलाई हामी के गर्छौँ, यो कम्पाउन्डलाई सोडा लाइम हिट गर, अनि यो कम्पाउन्डलाई सोडा लाइम हिट गर। मलाई अन्त रिजल्ट एउटै आउँछ कि आउँदैन ल भन त?
एउटै आउँछ।
एउटै आउँछ।
एउटै आउँछ। हेर त, हाम्रो काम के हो? कुन हटा, नेगेटिभ चार्ज लगा, र यहीसँग के जोडिदिने? हाइड्रोजन जोडिदिने हो। कुन हटा, नेगेटिभ चार्ज लगा, यहीँ गएर हाइड्रोजन जोडिदिने हो।
प्रोपेन बन्ने।
भनेको यहाँ हेर त, यो त CH2 भयो, CH3 CH2 CH3। Oh my gosh, बोल न।
Oh my gosh.
ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
सर।
भन।
हल्का माथि देखाइदिनु न।
ल मलाई त एकदम चिटिक्कको राम्रो नोट बनिरहेको छ कि छैन भन त बाबु नानीहरू?
नोट त खतरा।
सुन, rate of decarboxylation directly proportional to के हुन्छ भन त?
Stability of carbanion.
Carbanion.
Rate of decarboxylation directly proportional to stability of
carbanion.
Carbanion. Rate of decarboxylation directly proportional to stability of carbanion. र थाहा छ हामीलाई कार्बेनायनको स्टेबिलिटी थाहा छ, we know the stability of carbanion थाहा छ, पढ्या होला। Stability of carbanion, we know stability of carbanion थाहा छ। Methyl CH3 minus greater than 1 degree, 2 degree, 3 degree.
1 2 3।
हेर त, CH3 minus greater than 1 degree, 2 degree, 3 degree. ल म तिमीलाई चारवटा कार्बोक्सिलिक एसिड दिइरहेको छु, मलाई भन्नु कुन केसमा सोडा लाइम डिकार्बोक्सिलेसनको रेट फास्ट हुन्छ है त? कुन केसमा सोडा लाइम डिकार्बोक्सिलेसनको रेट फास्ट हुन्छ? एउटा मैले इक्जाम्पल यो दिएँ, अर्को इक्जाम्पल मैले यो दिएँ, अर्को इक्जाम्पल मैले यो दिएँ।
1 2 3।
ल न, कुन केसमा रेट अफ डिकार्बोक्सिलेसन के हुन्छ? फास्ट हुन्छ।
प्राइमरी।
मलाई के पनि थाहा छैन, मलाई के थाहा छ? थाहा छ मलाई के थाहा छ? म यो कुना दिएको छ कुना अथवा सिओएच दिएको छ सिओएच हटाइदिने, नेगेटिभ चार्ज हटाइदिने, मलाई यति मात्र थाहा छ।
माइनस।
हटाउने लगाउने हटाउने लगाउने, बुझ्यौ? ल न, यो 1 डिग्री हो बाबु, 2 डिग्री हो बाबु, 3 डिग्री हो। Stability of carbanion 1 degree greater than 2 degree greater than 3 degree हो किन भन? भनेको हामीले के बुझिरहेछौँ? रेट अफ डिकार्बोक्सिलेसन सबसे फास्ट कहाँ हुन्छ? यहाँ हुन्छ। केही बोलिरहेको छैन, मलाई दुःख लागिरहेछ।
Yes sir.
बुझ्यौ यहाँसम्म? ल अब मलाई एउटा सिम्पल एउटा फन्डामेन्टल कुरो भन त, एकदम सिम्पल क्वेसन भन। अक्सिजनमा नेगेटिभ चार्ज, नाइट्रोजनमा नेगेटिभ चार्ज, यो नेगेटिभ चार्ज बढी स्टेबल कहाँ हुन्छ? अक्सिजन।
अक्सिजन।
हो। सो खासमा तिमीले के बुझ्नु पर्यो, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ कि हो। सो अक्सिजन नाइट्रोजनमा कुन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ? अक्सिजन। भनेको अक्सिजनको टाउकोमा नेगेटिभ चार्ज के हुन्छ? More stable. मलाई भन त, कार्बन तीन किसिमको हुन्छ नि, एउटा हुन्छ एसपी कार्बन, अर्को हुन्छ sp2 carbon, अर्को हुन्छ sp3 carbon. पढाएको छौ?
हजुर।
हजुर।
ट्रिपल बन्डवाला कार्बन के हुन्छ? एसपी हुन्छ। डबल बन्डवाला कार्बन के हुन्छ? sp2 हुन्छ। सिङ्गल बन्डवाला कार्बन के हुन्छ? sp3 हुन्छ। पढाएको छौ नि?
हजुर।
र यो भनेको मोर इलेक्ट्रोनेगेटिभ हो के।
हजुर सर।
sp carbon is more electronegative than sp2 carbon, sp2 carbon is more electronegative than sp3 carbon। यहाँसम्म ठिक छ? र हामीलाई के थाहा छ, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? More stable. भनेको ट्रिपल बन्डवाला कार्बनमा नेगेटिभ चार्ज, डबल बन्डवाला कार्बनमा नेगेटिभ चार्ज, सिङ्गल बन्डवाला कार्बनमा नेगेटिभ चार्ज। नेगेटिभ चार्ज बढी स्टेबल कहाँ होला बाबु? यहाँ होला बाबु। ल, यो काण्ड मैले किन गरेको? एउटा क्वेसनको लागि गरेको। चलो चलो बाबु रे, चलो चलो बोल्न रे।
चलो चलो।
चलो चलो।
बाबु रे।
यति गाह्रो क्वेसन सोद्धा नै सोध्दैन जाँचमा, पुरा फिलै अर्कै आउँछ भाइ तिमीहरू क्वेसन गर्ने बेला फिल।
यही क्वेसन आएको थियो सर अस्ति। यही क्वेसन आएको थियो अस्ति।
अब हेर न, हेर, हलुवा जस्तो फिल हुन्छ। ल भन, कुन केसमा रेट अफ डिकार्बोक्सिलेसन फास्ट हुन्छ? मलाई के पनि थाहा छैन। कुना द्यास भने कुना, COOH कुछ द्यास भने कुछ, यो कुछ कुछ हटा।
लगा हटा लगा।
हटाओ।
COOH लाई के भने कुछ, के रे बाबु? कुछ।
कुछ।
अनि COOH लाई के भन्छौँ सर? CONA लाई के भन्छौँ? कुना।
कोना।
नेगेटिभ चार्ज लगा हटा, नेगेटिभ चार्ज ल ल ल। थाहा छ यो भनेको sp कार्बनमा नेगेटिभ चार्ज, sp2 कार्बनमा नेगेटिभ चार्ज। बजेट भाषण कहिले हो?
असारतिर होला सर।
sp3।
आज भेरी।
आज।
आज sp3 कार्बनमा नेगेटिभ चार्ज। आज इलेक्ट्रिक गाडीको दाम बढ्ने वाला छ।
इबीको होइन?
ल हेर त, ठिक छ, हेर त गाइज, बुझ्यौ? हेर त।
Yes sir.
Yes sir.
ल एउटा एकदम खतरनाक क्वेसन दिउँ। Do you like to try?
दिनु sir.
Yes sir.
ल हेरौँ, यो क्वेसन गऱ्यो भने जोस के नै
जिओसी आउँछ।
जिओसी बुझाएको छु भने बुझ्छौँ हामी। आज प्रिपरेसन छ काम है।
हुन्छ सर।
ल कुन केसमा रेट अफ डिकार्बोक्सिलेसन फास्ट हुन्छ? मलाई के पनि थाहा छैन, मलाई के थाहा छ? कुछ हटा,
माइनस चार्ज लगा।
कुछ हटा लगा, हटा लगा, हटा लगा। अब हेर, यो नाइट्रो ग्रुप भनेको इलेक्ट्रोन दिने ग्रुप, इलेक्ट्रोन तान्ने ग्रुप?
4। तान्ने।
तान्ने तान्ने।
तान्ने ग्रुप।
तान्ने।
थाहा छ, नेगेटिभ चार्जलाई तान्ने ग्रुपले स्टेबलाइज गर्छ के, हो किन भन त?
यस।
यो नेगेटिभ, यो तान्ने ग्रुप हो नि, तान्ने ग्रुपले के गर्छ? नेगेटिभ चार्जले स्टेबलाइज गर्छ। क्लोरिन पनि त तान्ने ग्रुप हो नि, तर क्लोरिन भनेको नाइट्रो भन्दा अलिक कम तान्ने।
यस।
एरो हेर बाबु, एरो हेर, कुछ फिल आया रे बाबु?
Yes sir.
जिन्दगी की यहीँ छु त, यहाँ त कुनै ग्रुपै छैन, बराबर बराबर। ओ my God, यो CH3 भनेको इलेक्ट्रोन दिने कि तान्ने
दिने।
दिने अल्फा।
भनेको स्टेबिलिटी घटाएन, अर्डरमै छ बाबु, बाबु रे।
सिस्टममा छ।
ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
तान्ने ग्रुप भयो भने चाहिँ
सर मिथाइल बढी हुन्छ भने।
के अरे
स्टेबिलिटी बढ्छ। तान्ने ग्रुप भयो भने स्टेबिलिटी बढ्छ के भन्नुभयो?
नेगेटिभ चार्जलाई इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ के। नेगेटिभ चार्ज खासमा के हुन्छ थाहा छ? इलेक्ट्रोन तान्ने ग्रुपले, इलेक्ट्रोन तान्ने ग्रुप पोजिटिभ चार्ज डेभलप गर्छ के। इलेक्ट्रोन तान्ने ग्रुपले के गरिदिन्छ? पोजिटिभ चार्ज, र पोजिटिभ नेगेटिभ के भइदिन्छ? न्युट्रलाइज, भनेको स्टेबिलिटी बढ्यो के। आजबाट के बुझ, एउटा मन्त्र बताउँछ है त। नेगेटिभलाई नेगेटिभ ग्रुपले स्टेबलाइज गर्छ। मलाई नेगेटिभलाई मतलब
तान्ने ग्रुपले चाहिँ कार्बाएनायनलाई स्टेबल गर्छ भन्दा भयो।
हो, बुझ्यो, त्यही हो। मतलब नेगेटिभ चार्जलाई इलेक्ट्रोन तान्ने, अथवा यसरी भन्नु न, कार्बेनाइनलाई इलेक्ट्रोन तान्ने ग्रुपले के गर्छ? स्टेबलाइज गर्छ के।
हस् हस्।
बुझ्यो? यहाँसम्म बुझ्यो?
Yes sir.
ल भन, CH3 COOH लाई सोडा लाइम SL लेख्छु क्या, SL के हो यो? SL भने के हो?
Soda lime.
Soda lime hit गरे के भन्छ भन त? क्या बनेगा रे बाबु?
मिथेन।
यहाँ एच जोडिदिने, ठिक छ, मिथेन।
मिथेन बनेगा।
मिथेन। ल न, HCOO sodium format लियो भने के होला?
Hydrogen.
Hydrogen gas.
H2 hydrogen. के रे बाबु?
हाइड्रोजन।
कस्तो मोलो। एउटा खतरनाक क्वेसन दिउँ। तिमीले एउटा पढाइछौ, एउटा कुरा पढाइछौ, हेर त, यो CH2 negative negative CH double bond CH2।
दिनुहुन्छ।
मलाई भन त, यो नेगेटिभ चार्ज यो डबल बन्डसँग रेजोनेन्समा छ कि छैन?
छ सर।
यदि negative charge single bond double bond छ भने ल भन, यो नेगेटिभ चार्ज रेजोनेन्ससँग डबल बन्डसँग रेजोनेन्समा छ कि छैन? छ। भनेको this negative charge is going into resonance. यदि नेगेटिभ चार्ज रेजोनेन्समा पार्टिसिपेट गरिरहेछ भने हामी के भन्छ? This is stable. मलाई भन, यो नेगेटिभ चार्ज यो डबल बन्डसँग रेजोनेन्समा छ कि छैन? मलाई कस्तो स्विजरल्यान्ड जान मन लागिरहेको छ यार।
छैन छैन।
छैन सर।
छैन, किन छैन?
सिङ्गल डबल छैन नि त, सिङ्गल सिङ्गल।
रेजोनेन्समा जानलाई रे बाबु, रेजोनेन्समा जानलाई इन्टरभल सिङ्गल हुनु पर्यो, यहाँ डबल इन्टरभल हो ना मुन्ना ना।
Single double.
ल न, this negative charge going into resonance कि not going? Not going.
Not going.
ध्यान दिनुहोस्, म के भन्न खोजिरहेको छु है। अब हेर, पुरा क्रिस्टल क्लियर फिल आउनु पर्यो। मलाई त यो negative charge going into resonance कि not going भने त अरे डबल चान्स, डबल चान्स, यता पनि गोइङ रेजोनेन्स,
चान्स
More stabilize.
यता More resonance, More stable.
More stable.
भनेको यो तिनटामा स्टेबिलिटी अर्डर भन्यो भने यो मैले फर्स्ट भने, यो सेकेन्ड भने, थर्ड भने, सो के हुन्छ होला?
1 2।
थर्ड, फर्स्ट, टू।
1।
ल भने यो फिल आयो।
सर, रेजोनेन्समा जाने एनाइन चाहिँ कार्बानाइन चाहिँ बढी स्टेबल हुन्छ।
यस, यदि negative charge single bond double bond छ भने यस्तो नेगेटिभ चार्ज कहाँ जान्छ? रेजोनेन्समा जान्छ। र रेजोनेन्समा जाने नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ कि। यो काण्ड मैले किन मचाएको? एउटा क्वेसनको लागि।
क्वेसन दिनु।
इम्पोर्टेन्ट।
लाएर आइआइटी के रे बाबु?
आइआइटी बाबा।
आइआइटी बाबा हरायो त त्यो आइआइटी बाबा।
डिसएपियर भयो त।
टी बाबा।
तर लास्टै भाइरल भएको थियो। सबसे खतरनाक मलाई डोली चायवाला लाग्छ यार।
अलिक गाड बोकेर हिँड्छ सर।
गाड बोकेर हिँड्छ, बिजनेस क्लासमा झर्छ ल। यो दुइटैमा कुन केसमा डिकार्बोक्सिलेसन, कुन केसमा?
दुबईसम्म नि पुगेछ कि सर त्यो त।
हिजो मैले एउटा टिचरको हेरिरहेको थिएँ है, 23 वर्षको केटा हो, खतरनाक 10 लाखभन्दा बढी फलोवर भएको त्यो टिचरको। अनि एकचोटि युट्युबमा लाइभ लेक्चर्स गर्दाखेरि 7 लाखभन्दा माथिले चाहिँ लाइभ लेक्चर्सको हेरिरहेको थियो कि। नाम थाहा छ कसैलाई?
खान सर, खान सर त होइन?
नाइन, खान सर होइन।
प्रशान्त समथिङ।
23 वर्ष, प्रशान्त, प्रशान्त।
प्रशान्त।
सन्तोष सरले भेट्नु भएको थियो सायद।
को सरले भेट्नु भएको थियो अरे?
सन्तोष सानो सानो होइन सर?
सानो सानो ठुलै ठुलो हो।
ए।
प्रशान्त किराँत सर।
अँ, प्रशान्त किराँत।
प्रशान्त।
मैले हिजो हेर्मा त कस्तो इन्सपिरेसन आयो क्या, जब 23 वर्षको रहेछ के, 7 लाख मान्छेलाई युट्युबमा पढायो यार उसले। ल यता हेर बाबु।
मोटिभेसनल स्पिकर पनि हो सर।
ओ यहाँ हेर, यो हटा बाबु नेगेटिभ चार्ज लगा बाबु, यो हटा बाबु नेगेटिभ चार्ज लगा बाबु। अब हेर, यो नेगेटिभ चार्ज डबल बन्डसँग रेजोनेन्समा गोइङ कि not going भने गोइङ।
गोइङ।
अरे बाबु यो negative charge double double going, यता पनि चान्स यता पनि chance, more more going more going होइन, भनेको रेट अफ डिकार्बोक्सिलेसन यहाँ के हुन्छ? फास्ट। बुझ्यौ?
सर फेरि फेरि एकपटक।
फेरि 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 एकपटक हेर, यो नेगेटिभ चार्ज यो डबल बन्डसँग कहाँ जान्छ, केमा छ? रेजोनेन्समा, यता गोइङ इन्टु रेजोनेन्स, यता गोइङ टु रेजोनेन्स। यो नेगेटिभ चार्ज बाबु रे यता पनि रेजोनेन्स यता पनि रेजोनेन्स, भनेको मोर रेजोनेन्स भयो नि त। मोर रेजोनेन्स भनेपछि मोर स्टेबल, मोर स्टेबल भनेपछि रेट अफ डिकार्बोक्सिलेसनको रेट के होला? फास्ट होला। र यहाँसम्म कसैलाई के डाउट छ सोध, योभन्दा बढी क्वेसन बन्दैन भाइ, सोडा लाइम डिकार्बोक्सिलेसनमा योभन्दा बढी क्वेसन बन्दैन। ल कसैलाई के डाउट छ सोध्न पाइन्छ प्लिज गाइस।
तल माथि
ल
पाउने फर्स्टको चाहिँ तल।
हेलो।
के भन्छ बोल्छु यार, नेटै चपाती लिएर आउँछ तिमीहरू यार। त यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ please.
No doubt sir.
No doubt. ल हामीले तिनवटा पढ्यौँ, के के पढ्यौँ भन त?
हेलो सर,
भन भन।
जस्तो यो सेकेन्डको केसमा चाहिँ तल र माथि दुवै ठाउँमा रेजोनेन्समा जान पायो, तर पहिलो चाहिँ एउटामा पायो भन्नुभयो सर।
पहिलो एउटै डबल हुन्छ नि त।
ए अँ।
ए अँ, अन्त कहाँ जान्छ र भाइ, जाने ठाउँ हुनु पर्यो नि त, जहाँ पाए त्यही त पठाउनु भएन, गाली गर्छ। ल, rate of decarboxylation directly proportional to rate of decarboxylation directly proportional to stability of के भन त?
Stability of carbocation.
Stability carbanion. ल यहाँसम्म कसैलाई केही पनि डाउट छ भने सोध, अन्त हामी नेक्स्ट रियाक्सनतिर जान्छौँ। अब
नेक्स्टमा जाऊँ सर।
नेक्स्ट रियाक्सन के रियाक्सन भन त भाइ? नेक्स्ट रियाक्सन के हो भन त? याद गर, तिमीले प्लस टूमा पढेको होला रे बाबु, प्लस टूमा पढे होला हाइड्रोलाइसिस अफ ग्रिग्नार्ड रिएजेन्ट भनेर। By hydrolysis of Grignard reagent पढाएछौ?
Yes.
By hydrolysis of Grignard reagent, by hydrolysis of के भन्छ ग्रिग्नार्ड रिएजेन्ट। फेरि भन्दा के भन त? बाई हाइड्रोलाइसिस अफ के भन्छ ग्रिग्नार्ड रिएजेन्ट। अब ध्यान दिनु, मैले के भन्न खोजिरहेको छु तिमीलाई। सो फोर्थ नम्बरको प्रिपरेसनमा जाऊँ। यो कुरा हामीले ग्रिग्नार्ड रिएजेन्ट पढ्न त पढिसकेका छौँ होइन। हाम्रो प्लस टूको 11 क्लासको बोर्डमा मतलब सिलेबसमा हाइड्रोलाइसिस अफ ग्रिग्नार्ड रिएजेन्ट भनेर दिइरहेको छ है। फोर नम्बरमा लेख from Grignard reagent, from Grignard reagent we can prepare के भन त अल्केन। यो ग्रिग्नार्ड रिएजेन्ट भने के हो भन त? What is Grignard reagent भन त बाबु?
RMgX।
MgX.
RMgX। थाहा छ यो RMgX from Grignard reagent, RMgX। यसमा दुईटा मेथड, एउटा चाहिँ RH, preparation of RH type of alkane, RH। यो ग्रिग्नार्ड रिएजेन्टलाई रियाक्सन गरेर केसँग थाहा छ? Active hydrogen containing compound, active hydrogen अथवा एसिडिक हाइड्रोजन जे भने नि भयो, active hydrogen or acidic hydrogen containing कम्पाउन्डसँग reaction गर। ल भन्नु त बाबु के भन त? आरएमजिएक्सलाई रियाक्सन गर active hydrogen containing compound or acidic hydrogen containing compound, हामीले के पाउने हो थाहा छ? हामीले के पाउने थाहा छ? Alkane RH। अब हेर, कुनै पनि कम्पाउन्डमा एक्टिभ हाइड्रोजन एसिडिक हाइड्रोजन छ कि छैन यो कुरो चाहिँ कसरी थाहा पाउने? ल यदि hydrogen, fluorine, oxygen, sulphur, nitrogen, fluorine, oxygen, sulphur, nitrogen, carbon triple यो एटमसँग यदि हाइड्रोजन एट्याच छ भने यस्तो हाइड्रोजनलाई हामी के भन्छौँ?
Carbon double bond. Triple bond. Bond, sorry.
एसिडिक हाइड्रोजन भन्छौँ। फेरि भन, हाइड्रोजन केसँग एट्याच हुनु पर्यो भन त बाबु? हाइड्रोजन अट्याच हुनु पर्यो फ्लोरिनसँग, अक्सिजन सल्फरसँग, नाइट्रोजनसँग, एसपी कार्बनसँग। यो सिस्टमसँग यदि हाइड्रोजन एट्याच छ भने fluorine, oxygen, nitrogen, sp carbon, this type of hydrogen is known as, this type of hydrogen is known as active hydrogen.
Active hydrogen.
And this active hydrogen containing compound, this active hydrogen containing compound when reacted with Grignard, हामीले के पाउँछौँ? अल्केन पाउँछौँ। र प्लस टूमा क्लास 11 मा हामीले हेडिङ के पढाएछौँ? बाई हाइड्रोलाइसिस अफ के भन ग्रिग्नार्ड रिएजेन्ट। एकचोटि हेर त, यो आरएमजिएक्स ग्रिग्नार्ड हो किन भन? रियाक्सन गर पानीसँग, HO पानी।
Oh, yeah.
ल न, पानीमा एक्टिभ हाइड्रोजन छ कि छैन? छ त। के गर्ने थाहा छ? यो ग्रिग्नार्डबाट हामी के लिन्छौँ? आर। यहाँबाट हामी के लिन्छौँ? एच। के पाउने हो? आरएच। अनि साइड प्रोडक्ट के भन्ने हो? साइड प्रोडक्ट एमजिएक्स ओएच। बुझ्यौ? बुझ्यौ रे?
Yes sir.
ल भन CH3। ल भन, कुनै पनि कम्पाउन्डमा एसिडिक हाइड्रोजन, एक्टिभ हाइड्रोजन छ कि छैन यो कुरो चाहिँ हामीले कसरी थाहा पाउँछौँ भन त? कुनै पनि कम्पाउन्डमा एक्टिभ हाइड्रोजन, एसिडिक हाइड्रोजन छ कि छैन त्यो कसरी थाहा पाउने? यदि हाइड्रोजन, फेरि भन त, यदि hydrogen, fluorine, oxygen, sulphur, nitrogen, Fluorine, oxygen, sulphur, nitrogen र एसपी कार्बनसँग अट्याच छ भने this type of hydrogen is known as active hydrogen. CH3MgBr plus CH3MgBr पानी पानी, यहाँबाट CH3, यहाँबाट या के भन्छ मिथेन। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज। अरू गर्ने हेर, आरएमजिएक्सलाई रियाक्सन गरेर अल्कोहलसँग, ल अल्कोहलमा एक्टिभ हाइड्रोजन छ कि छैन? छ।
छ।
आरओएच, आरओ Active hydrogen.
Alkane.
के गर्ने थाहा छ गाइस? यहाँबाट हामी के लिन्छौँ आर, यहाँबाट हामी के लिन्छौँ H, RH alkane. Side product के भन्ने भयो?
MG.
ORX.
बुझ्यौ? यस्तो जे पनि गर्नु मिल्छ हेर्न। आरएमजिएक्स प्लस इथाइन, ट्रिपल बन्डवाला कार्बनसँग अट्याच भएको हाइड्रोजन पनि के हुन्छ? एसिडिक हुन्छ कि एसिडिक। यहाँबाट आर लिने, यहाँबाट एच लिने। ल खेल बुझिरहेको छु बाबु? सबसे इम्पोर्टेन्ट भनेको पानीसँग। ए भाइ बोल्न बे।
लास्टको sir.
बुझ्यो सर।
बुझेँ सर।
ल यो थियो आरएच टाइपको अल्केन। अब हेर यो ग्रिग्नार्ड रिएजेन्टबाट होइन आरआर टाइपको अल्केन पनि बनाउन मिल्छ। ग्रिग्नार्ड रिएजेन्टबाट you can prepare RR टाइपको अल्केन। कुन कुन टाइपको अल्केन भन त? आरआर टाइपको अल्केन। बोल रे बाबु, कुन कुन टाइपको अल्केन भन त?
RR.
RR type.
RR टाइपको अल्केन, प्रिपरेसन अफ आरआर टाइपको अल्केन। यहाँ चाहिँ हामी के गर्छौँ, यो ग्रिग्नार्ड रिएजेन्टलाई, ओ मेरे भाइ, ग्रिग्नार्ड रिएजेन्टलाई आरएमजिएक्सलाई केसँग रियाक्सन गर्छौँ थाहा छ? हेलो अल्केनसँग। हेलो हेलो बाबु रे, हेलो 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 अल्केनसँग। यहाँ डेल्टा नेगेटिभ, यहाँ डेल्टा पोजिटिभ, यो नेगेटिभ हुन्छ, यो पोजिटिभ हुन्छ। यो आर माइनसले के गर्छ? अट्याक। हेलोजन यहाँबाट के हुन्छ? सब्सटिच्युट। भनेको हाम्रो आन्सर के भन्ने भयो थाहा छ? RR plus MgX2। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन सर।
छ र कसैलाई के डाउट?
छैन।
ल CH3 MgCl plus C2H5Cl reaction गर।
प्रोपेन.
प्रोपेन.
जिन्दगी की तलाश में हम, के सुनेको छौ? ल न, यहाँ डेल्टा नेगेटिभ, यहाँ डेल्टा पोजिटिभ, यहाँ पोजिटिभ, यहाँ नेगेटिभ। यस यस बाबु यस, अट्याक भाग यहाँबाट। भनेको हाम्रो आन्सर के भन्छ र? CH3 CH2 CH3 plus MgCl2। ल यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No doubt.
No doubt? Getting?
Yes.
ल 5 number, 5 number बाबु रे बाबु रे।
Yes sir.
हाइड्रोलाइसिस अफ एकदम important reaction guys, aluminium and beryllium carbide. Hydrolysis of aluminium and physical chemistry को म स्टार्ट गर्छु भोल्युमेट्रिक एनालाइसिसबाट, हुन्छ?
Yes sir.
Sir भोल्युमेट्रिक र आयोनिक गराइदिनु सर अगाडि।
हुन्छ सर।
ल त्यो
त्यसपछि ग्यास ल सर।
सर आयनिक अनि केमिकल इक्विलिब्रियम पनि।
त्यसपछि ग्यास ल है।
ग्यास ल लास्टमा गराउँछु ल।
हुन्छ।
ल सुन
यस सर, ग्यास।
सुन गाइज, के अरे कि अक्सिडेसन रिडक्सन र एसिड बेस सल्ट पहिला गराइदिउँ अनि
अक्सिडेसन रिडक्सन गराउनु।
मैले चाहिँ यस्तो बुझेको कि पहिला अक्सिडेसन रिडक्सन अनि एसिड बेस सल्ट यो दुईटा गराइदिन्छु।
अक्सिडेसन रिडक्सन गराउनु भएन र?
फेरि गराउनुहुन्छ?
गराएको छु र।
गराइसक्नु भयो, सुरुमै पढाएको सरले।
यस सर, भइसक्यो सर।
भइसक्यो सर।
अनि एसिड बेस सल्ट
फेरि गराउनु हो?
बाँकी छ, बाँकी छ, बाँकी छ, बाँकी
भएको छैन सर।
भएको छैन सर, गराउनु सर, भएको छैन।
फिजिकलबाट एउटा मात्र भएको छ सर।
कुन?
अक्सिडेसन रिडक्सन, त्यही पनि इलेक्ट्रोन बाँकी छ।
फर्स्टमै भएको।
थर्मोडाइनामिक्स भइसक्यो, थर्मोडाइनामिक्स भइसक्यो।
ल फेरि
थर्मोडाइनामिक्स केमिकल बन्डिङ पनि भइसक्यो।
ल ल bye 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 bye. Hydrolysis of aluminium and beryllium carbide. Hydrolysis of aluminium, यो एकदम इम्पोर्टेन्ट रियाक्सन, यो रियाक्सन याद हुनुपर्छ तिमीलाई है त। Al4C3, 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 12वटा पानी मोलिकुल। यो मैले प्लस टूको बोर्ड एक्जाम दिने बेला मेरो बोर्ड एक्जाममा आएको क्वेसन थाहा छ? यो मैले प्लस टूको बोर्ड एक्जाम दिने बेलामा बाबु रे मेरो बोर्ड एक्जाममा आएको क्वेसन हो। Al4C3 plus 12 H2O, एकदमै इम्पोर्टेन्ट रियाक्सन हो यो। 12 H2O के भन्छ?
कति सालमा
तिनवटा molecule of methane plus 4 AlOH whole 3।
CH4
अन्त खालि तिमीले के रियाक्सन ब्यालेन्स चाहिँ not necessary. तिमीले के बुझ, अल्मुनियम कार्बाइडलाई होइन, एल्मुनियम कार्बाइडलाई हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ? मिथेन भन्छ। यो चाहिँ सम्झिनु पर्यो कि। त्यसै गरी Be2C, beryllium carbide, Be2C लाई हामी के गरौँ? हाइड्रोलाइसिस गरौँ। यहाँ चारवटा मोलिकुलर पानी लिनुपर्छ हामीले होइन। हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ थाहा छ? मिथेन भन्छ। यो दुईटा सम्झिरहेको के, बुझ्यौ?
ठिक छ सर।
तर but calcium carbide बाबु रे, क्याल्सियम कार्बाइड बाबु रे, हाइड्रोलाइसिस करोगे तो क्या बनेगा?
एसिड।
इथाइन। ये त बहुत फेमस रियाक्सन हो नि हैन?
बहुत बहुत।
क्याल्सियम कार्बाइड कहिले काहीँ क्वेसन आउँछ कि क्याल्सियम कार्बाइडमा how many sigma bond, how many pi bond. Actually सुन त, यो क्याल्सियम कार्बाइड जुन छ नि CaC2, structure बनाइदिरहेको छु, थाहा छ? यो यस्तो हो नि, CA carbon triple one C, यो प्लस टू, यो नेगेटिभ, यो नेगेटिभ, यस्तो हो क्या। यो बिचमा आयनिक बन्ड हुन्छ। रुक्न बे, यो आयनिक बन्ड हुन्छ रे बाबु। क्याल्सियम कार्बाइडको यो स्ट्रक्चर, क्याल्सियम र कार्बनको बिचमा कस्तो बन्ड? आयोनिक बन्ड। कस्तो बन्ड भन त बाबु? Ionic bond. So Ca plus two, यहाँ एउटा नेगेटिभ, यहाँ एउटा नेगेटिभ। सो तिमीले के देखिरहेछौ क्याल्सियम कार्बाइडको केसमा? एउटा के देखिरहेछौ? एउटा के देखिरहेछौ? सिग्मा, दुईटा पाई बन्ड। थाहा छ, in case of multiple bond, always in case of multiple bond दुईटा, तिनवटा, चारवटा, एउटा बन्ड चाहिँ सिग्मा हुन्छ, रेस्ट बन्ड जहिले पनि के हुन्छ? पाई बन्ड हुन्छ। ल भन, क्याल्सियम कार्बाइडमा सिग्मा बन्ड कतिवटा?
एउटा।
पाई बन्ड कतिवटा? दुईटा। महा महा इम्पोर्टेन्ट क्वेसन बाबु।
चिरञ्जीवी सरले पनि भनिसक्नु भयो।
स्ट्रक्चर पनि मैले बनाइदिएँ। ल, क्याल्सियम कार्बाइडको स्ट्रक्चर पनि बनाइदिएँ।
यसपालि सोधे जस्तो छ।
ल न, hydrolysis of aluminium and beryllium carbide, hydrolysis of aluminium and beryllium कार्बाइडले के दिन्छ भन त? मिथेन दिन्छ। मिथेन के रे बाबु? मिथेन। बोल्न बे।
मिथेन।
मिथेन।
मिथेन देगा रे बाबु, क्या देगा रे? केही त बोल न भाइ, कहाँ गयो तिमीहरू?
मिथेन। मिथेन।
मलाई न, ग्रिग्नार्ड रिएजेन्टबाट we can prepare के भन त? ग्रिग्नार्ड अल्केन। दुईटै किसिमको अल्केन, आरएच टाइप र आरआर टाइप, दुईटै किसिमको अल्केन बनाउनु मिल्छ। अब आउँछ by reduction of unsaturated hydrocarbon, catalytic hydrogenation. What is the meaning of hydrogenation भन त?
Addition of hydrogen.
Hydrogenation भनेको addition of hydrogen.
H2 nickel.
H2 nickel वाला, yes. By catalytic hydrogenation.
Sir, इन्डोक्राइनको कहिले गराउनुहुन्छ?
चाँडै, मैले पनि लेखेर हेर्नुपर्छ नि त भाइ। By catalytic hydrogenation of unsaturated
sir, त्यो ओस्मोसिसको sir osmosis वाला सर त्यो।
एकचोटि मैले पढाएको थिएँ नि अस्मोसिस, याद छ?
याद छ।
हाइड्रोकार्बन। ल सुन, By catalytic hydrogenation of के भने अनस्याचुरेटेड हाइड्रोकार्बन्स, मतलब अल्किन अल्काइन। सुन, यसमा तिमीलाई रियाक्सन लेखिदिरहेको छु, यस्तो हुन्छ हेर, carbon double bond carbon, catalytic hydrogenation मतलब addition of hydrogen in presence of catalyst. This is unsaturated compound, this is hydrogen and this is catalyst. के लिन्छौँ? निकल, प्लेटिनम, प्यालेडियम, अनि के हुन्छ? यस कार्बन हाइड्रोजन, मतलब अल्किन छ भने एच एच, एउटा मोलिकुल अफ हाइड्रोजन एड हुन्छ होइन। अल्काइन छ भने बाबु रे 2H2 हो कि भन, बोल्न बे।
ठिक हो, ठिक हो।
ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ, प्लिज प्लिज।
बाबु रे।
बाबु रे, ल एक्जाम्पल गरौँ न बाबु रे। इथिन CH2 double bond CH2, हा बोल्न हा
हा।
Plus H2 plus H2 platinum palladium CH3 CH3। यो कम्पाउन्डको नाम के हो? इथिन। यो कम्पाउन्डको नाम के हो? इथिन। बाबु रे
सर निकेलको लागि टेम्परेचर चाहिन्छ कि नै?
रुक्न बे, रुक्न बे, रुक्न बे, लेखेको छ हेर त माथि हेर त, प्लेटिनम प्यालेडियम लेखिरहेको छु नि, कुछ यस्तो सम्झो। ल अब पोइन्ट लेखौँ न त, एउटा सानो पोइन्ट लेखौँ। Point in presence of, in presence, in presence, यो के हो रे बाबु? प्रेजेन्स।
सर त्यहाँ त चारवटा बोन्ड भयो।
इन प्रेजेन्स कहाँ चारवटा बन्ड भयो?
होइन, तिनवटा रहेछ।
In presence of platinum and palladium, in presence of platinum and palladium, hydrogenation takes place at room temperature, room temperature. In presence of nickel, के रे बाबु?
Nickel.
Hydrogenation takes place at higher temperature. कितना?
200 to
200 to 300।
बुझ्यो? मैले यदि त्यो निकल लिइरहेको छु भने निकल के कल रे बाबु?
निकल।
र जुन तिमीले यो जुन रियाक्सन गरिरहेको छ नि hydrogenation of alkene alkyne with nickel at this time, यो रियाक्सनको नाम के हो थाहा छ? Sabatier and Senderens reaction.
हिजो हजुरलाई सोधेको थियो नि सर, यही रहेछ।
Sabatier and Senderens reaction, बुझ्यौ? त्यो लेख्नुपर्छ, खास इम्पोर्टेन्ट त होइन त्यही पनि। मलाई न पिटी पिडीसँगको रियाक्सनलाई साबाटियर सेन्डेरेन्स भन्ने किन भने ना ना ना
ना ना ना बाबु।
ना रे ना ना रे मुन्ना ना। साबाटियर सेन्डेरेन्स रियाक्सन। ल यहाँसम्म कसैलाई केही डाउट छ सोध्न पाइन्छ प्लिज। यो प्रोसेस कस्तो प्रोसेस थाहा छ? This process is actually exothermic process. यो प्रोसेस के भन्न? एक्जोथर्मिक, मतलब हिट रिलिज हुन्छ कि, अनि जुन इनर्जी रिलिज हुन्छ नि त्यसलाई हामी के भन्छौँ? जुन हिट रिलिज हुन्छ, हिट त इनर्जी त हो नि, हिटलाई हामी के भन्छौँ? Heat of hydrogenation. लेखा त this process is exothermic, this process is exothermic.
मतलब heat releasing and energy released.
निकेलवाला process हो sir exothermic
होइन, सब this process is exothermic and energy released is known as heat of hydrogenation, and energy released is known as के भन त heat of hydrogenation.
whole.
Tell me, यहाँसम्म कसैलाई डाउट छ भने सोध्न पाइन्छ प्लिज।
No doubt.
मलाई त यो प्रोसेसबाट मिथेन बनाउन मिल्छ मिल्दैन? ना ना रे बाबु ना,
मिल्दैन।
यो प्रोसेसबाट you cannot prepare methane. यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ please.
No doubt sir.
वनस्पति घी बनाउने प्रोसेस यही हो बाबु रे, वनस्पति घी बनाउने प्रोसेस यही हो। मलाई भन त, दुईटा मैले कम्पाउन्ड दिएछु, तिमीलाई दुईटा अल्किन दिइरहेको छु होइन, दुईटा अल्किन दिइरहेको छु, एउटा अल्किन नम्बर 1 दिइरहेको छु, अर्कोमा अल्किन नम्बर 2 दिइरहेको छु, एउटा alkene number 1 alkene number 2। र मैले तिमीलाई के भने, यो अल्किन 1 यो अल्किन 2 मा यो अल्किन 1 भनेको मोर स्टेबल हो। मलाई यदि कुनै कम्पाउन्ड मोर स्टेबल हो भने त्योसँग इनर्जी के हुन्छ, लेस हुन्छ कि मोर हुन्छ?
लेस।
लेस।
अच्छा, यदि मसँग इनर्जी लेस छ भने म के हुन्छु, मोर स्टेबल हुन्छु। यदि मसँग धेरै इनर्जी छ भने के हुन्छ, म लेस स्टेबल हुन्छु के। यदि मसँग धेरै पैसा छ भने म लेस स्टेबल हुन्छु, घरि दरबारमा जान्छु, एउटा आइफोन किनिदिन्छु, एकछिनपछि गएर पिज्जा खान गइहाल्छु, हो कि भन। अब मसँग पैसै छैन, पैसामा चुप्प लाएर घरमा गएर बस्छु, हो कि भन।
हो सर।
धेरै इनर्जी बाबु रे, धेरै इनर्जी भनेपछि लेस स्टेबल होइन, कम इनर्जी भनेको मोर स्टेबल। मलाई भन त, जोसँग धेरै इनर्जी हुन्छ नि उसैले धेरै हिट फाल्ने हो किन भन त?
हो।
मसँग धेरै इनर्जी त मैले फाल्ने हो नि हिट, हो कि भन? भनेको हिट अफ हाइड्रोजिनेसन, अरे बाबु रिलेसन आ गया, heat of hydrogenation directly proportional to stability कि इन्भर्सली प्रोपोर्सनल टु स्टेबिलिटी भन त?
Inversely proportional to stability.
मलाई भन, सुन सुन, यसरी बुझ, म एकदम स्टेबल छु, म एकदम स्टेबल छु भनेपछि मसँग इनर्जी के होला, कम कि बढी?
कम।
कम। मसँग इनर्जी कम छ भने, मसँग इनर्जी कम छ भने मैले फाल्ने हिट पनि
बढी।
अनस्टेबल।
के होला? होइन, मसँग इनर्जी कम, मैले फाल्ने हिट पनि के होला, कमै होला नि, हो कि भन?
कम। हो।
ल भन, म एकदमै लेस स्टेबल छु, म स्टेबल छैन भने चाहिँ के बुझिरहेको छु, मसँग इनर्जी के छ धेरै। ओ my God, मसँग इनर्जी धेरै छ भने मैले फाल्ने इनर्जी पनि के होला, धेरै होला, हो कि भन? त तिमी के बुझिरहेको छौ?
Yes sir.
Heat of hydrogenation, heat of hydrogenation बाबु रे, हिट अफ, यो रियाक्सन गर्ने बेलामा यहाँ प्लस डेल्टा एच आउँछ कि, डेल्टा एच, यही हो के हो थाहा छ, हिट अफ हाइड्रोजिनेसन हो। यो रियाक्सन कस्तो रियाक्सन हो? एक्जोथर्मिक रियाक्सन हो। Heat of hydrogenation, heat of hydrogenation inversely proportional to stability,
Stability.
stability of के भन्न alkene, stability of alkene. Heat of hydrogenation inversely proportional to stability of के भन त अल्किन। बाबु बोलो ना मलाई,
सर, कसमा बढी छ र कति?
मतलब जुन मतलब
भनेर प्लस डेल एच दिनुभयो।
सोध्छ।
सोध्छ त, अरे नानी सोध्छ त। मलाई भन, मैले तिमीलाई दुईटा अल्किन दिएँ र मैले तिमीलाई भने यो अल्किन लेस स्टेबल, यो अल्किन मोर स्टेबल हो भने तिमी कसरी थाहा पाउने कुन केसमा हिट अफ हाइड्रोजिनेसन बढी होला, जुन चाहिँ अल्किन। अब अल्किनको स्टेबिलिटी पनि यहीँ म गराइदिइहाल्छु र अल्किनको स्टेबिलिटी कसरी चेक गर्ने, स्टेबिलिटी अफ अल्किनको कहानी पनि गरिहालौँ। Stability of alkene, stability of के भन त बाबु अल्किन। सुन, यो कार्बन डबल बन्ड कार्बन छ नि, डबल बन्ड वाला कार्बनसँग अट्याच भएको जुन नेक्स्ट कार्बन हुन्छ नि, त्यो कार्बनलाई हामी के भन्छौँ, अल्फा कार्बन भन्छौँ। र यो कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ, अल्फा हाइड्रोजन भन्छौँ। के more the number of alpha hydrogen, more the number of alpha hydrogen, more stable the alkene is. ल भन, more the number of alpha hydrogen, more stable the alkene is. More the number of alpha hydrogen, more stable the alkene is. मलाई फटाफट भन त बाबु नानी, हेलो हेलो, CH3 CH double bond CH2 CH2 double bond CH2 CH3 CH double bond CH CH3 CH2 double bond CH CH2 CH3। यो चारवटा मैले तिमीलाई अल्किन दिएँ। मलाई भन कुन अल्किन चाहिँ मोर स्टेबल होला? सुन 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 सुन, के गर्ने थाहा छ? कार्बन डबल बन्ड कार्बनलाई बक्समा राखिदिने। कार्बन डबल बन्ड कार्बन बक्समा राखिदिए। यो डबल बन्डवाला कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई हामी के भन्छौँ? अल्फा हाइड्रोजन। एउटा, दुईटा, तिनटा, 3 अल्फा हाइड्रोजन। ल भन, कार्बन डबल बन्ड कार्बन बक्समा राखिदिए, no alpha carbon, no alpha hydrogen, alpha hydrogen भनेको जिरो। बुझ्यौ? कार्बन डबल बन्ड कार्बनलाई मैले बक्समा राखिदिएँ, यहाँ तिनटा, यहाँ तिनटा, 6 alpha hydrogen. Carbon double bond कार्बनलाई मैले बक्समा राखिदिएँ, 2 अल्फा हाइड्रोजन। सबसे बढी स्टेबल कुन? यो 1 नम्बर भने मैले, 2 नम्बर भने मैले, 3 नम्बर भने मैले, सबसे बढी स्टेबल कुन होला? सबसे स्टेबल होला 3 होला।
3।
त्यसपछि कुन होला रे बाबु? 1 होला, त्यसपछि 4 होला, त्यसपछि 2 होला। हेर त ठिक छ कि छैन?
ठिक छ सर।
भनेको यो सबसे लिस्ट स्टेबल हो कि भन?
हो।
भनेपछि अब तिमीले यसलाई मैले हाइड्रोजिनेसन गरेँ भनेपछि यहाँबाट आउने जुन हिट हुन्छ नि के हुन्छ? सबसे बढी हुन्छ कि? हिट अफ हाइड्रोजिनेसन सबसे बढी कहाँ होला?
टूमा।
यस, टूमा। बुझ्यौ? मसँग धेरै इनर्जी छ भने पो मैले फाल्ने इनर्जी पनि धेरै हुन्छ। इनर्जी नै हो किन भन्नु भाइ?
देख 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 बाबु रे।
कुछ त बोलो न रे बाबु, कुछ त बोल दो, खुसी लाग्छ भाइ।
ठिक छ सर। सर एक्जोथर्मिक प्रोसेस भनेर प्लस डेल एच लेख्नु भयो,
धुवा धुवा सर।
एक्जोथर्मिक प्रोसेस हो नि त, हेर न, एक्जोथर्मिक प्रोसेस हो नि त।
प्लस डेल एच लेख्नु भयो त माथि फेरि।
त के हुन्छ रे? त्यो के हो, के हुन्छ भन्नु भाइ?
माइनस डेल एच हुन त हिट रिलिज भएपछि।
रे देख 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 बाबु।
भ्यालु लेखेको छु र मैले यो डेल्टा एच भनेको हिट अफ हाइड्रोजिनेसन भनेको छु के, यो हिट अफ हाइड्रो भ्यालु लेखेको छु मैले तिमीलाई, delta H equal to minus value लेखेको छु र यो डेल्टा एच लेखिरहेको छु, डेल्टा भ्यालु थोरै लेखिरहेको छु म।
Inversely proportional to steric hindrance भन्न मिल्यो है?
मिलेन,
मिलेन सर?
मिलेन। मलाई भन heat of hydrogenation, what do mean heat of hydrogenation? Hydrogenation गर्दाखेरि जुन फाल्ने हिट हुन्छ जसलाई हामी के भन्छौँ? हिट अफ हाइड्रोजिनेसन भन्छौँ। कुन अल्किनको केसमा हिट अफ हाइड्रोजिनेसन बढी हुन्छ, जुन अल्किन के हुन्छ? लेस स्टेबल हुन्छ।
लेख।
Less stable, more heat of hydrogenation. बुझ्यौ रे बाबु?
हजुर सर।
आधी जिओसी यहीँ कभर हुन्छ।
ल क्वेसन हजुर
आधी जिओसी यहीँ कभर हुन्छ।
आदि यही त्यही भएर हेर्न सब। मलाई भन्नु तिमीलाई कसैले अल्किनको स्टेबिलिटी सोध्यो भने के गरिदिन्छ बाबु रे? Number of alpha hydrogen count गरिदिने, कार्बन डबल बोन्ड कार्बनलाई बक्समा हालिदिने। यही कुरा एउटा क्लासमा सिकाइरहेको थिएँ मैले, एउटा चलाकी गरेँ, यस्तो गरिदिएँ यस्तो गरिदिएँ, ल भन बाबु रे यसमा अल्फा एच कतिवटा, र बक्लोलले के गर्छ यस सरले भन्नुभयो त्यो कार्बन डबल बोन्डको बक्स बक्स 1 2 3 4 4 अल्फा।
दाउरा भन्यो होला पक्का पनि।
के भन्नु म के पनि बोलिनँ के, निशब्द भएँ म, स्पिचलेस भएँ म।
सर अल्काइनको स्टेबिलिटी पनि यस्तै गर्ने।
अनि थाहा छ यस्तो मान्छे फेरि पछि गएर देशको प्राइम मिनिस्टर बन्छ कि।
अनि गेट बन्द।
आएको सर, जे पनि सक्छ।
Which of these alkane cannot be prepared? मलाई लागेको छ नोट बहुत खतरा बनिरहेको छ।
आगो आगो।
हाइड्रोजिनेसन अफ अल्किन। अरू क्वेसन के भनिरहेको छ? दिमाग लाउने। Which of these alkene, sorry, which of these alkane cannot be prepared by hydrogenation of alkene? है त, अप्सन नम्बर ए मा दिइरहेको छु CH3CH। ल भन, यो बनाउनु मिल्छ मिल्दैन? मिलिहाल्छ नि, इथिनबाट
मिलिहाल्छ।
मिथेन मिल्दैन।
मिलिहाल्छ नि, इथिनबाट हो किन भन? मिलेगा, यो त मिलेगा।
हजुर।
मजा से मिलेगा।
ये भी मिलेगा।
ये भी मिलेगा ना, प्रोपीन से मिल जाएगा ना रे भाई। ना रे मुन्ना,
ना बाबा, वो ना।
ना बाबू रे ना। ल ना, आइसोब्यूटेन मिलेगा कि नहीं मिलेगा?
ना रे मुन्ना ना।
ये ना ना रे मुन्ना ना रे पागल।
मिलिहाल्यो।
ए बबुआ रे, यहाँ मिल्दैन। हाइड्रोजनेसन गर्दा कि मिल्दैन? यहाँ हाइड्रोजन जोड्देऊ, यहाँ नो न पाइ मिल्दैन बाबु। यो के हो रे? ल न, यो मिल्छ कि मिल्दैन? यो अल्केन बनाउन मिल्दैन।
मिल्दैन।
यो त मिल्दैन नि, दिमाग ला त। कहाँ मल्टिपल बन्ड राख्छु भाइ, यो चारवटा बन्ड न न, यो चाहिँ मिल्दैन कि। मलाई तिमीहरू जस्ट रमाइलो फिल गरिरहेको छु हाइड्रोकार्बन पढ्दाखेरि, मजा आइरहेको छ। बोल्दै बोल्दैन गाइज।
धेरै।
ल यो सुन त, यो स्क्रिनसट लिएर ग्रुपमा हालिदेऊ त, आगो लाउ त अलिकति मार्केटमा। ल ल ल बाबा रे,
यी अपडेटमा हालिदिउँ सर।
ल हाल जहाँ छ चार अलि आज भाइरल गर त्यसलाई, भाइरल गर बाबु, यो भाइरल गर।
वाह सर, Advertisement.
Hydrocarbon with Rajesh chemistry भनेर हालिदिन्छु सर।
ल।
7.0 पनि।
If you'll miss, you will miss CE 2025। लेख्दौ कि अलिकति आगो बालो। दुनियाँ दिवाना को कोले गरिरह अहिले मार्केटमा।
हो सर, अब गर्नुपर्छ सरको पनि।
फोड्नु छ भने आइहाल्नु त्यो 7.2।
पुस्ता देखाउन अगाडिको हल्का।
फुट्नु छ भने नआउनु।
सर हजुरले कुन कुन पढाउनुहुन्छ लिस्ट बनाएर दिनु न, अनि हामीलाई पढ्नलाई सजिलो हुन्थ्यो।
एक पेज अगाडि सर। अझ एक पेज अगाडि सर।
के अरे के अरे?
अझ एक पेज अगाडि।
मतलब हजुरले कुन पछि कुन पढाउनुहुन्छ अनि लास्टतिर कुन पढाउनुहुन्छ त्यसको लिस्ट बनाइदिनु न।
पछाडि भन्न खोजेको सर, अगाडि गए चाहिँ।
म हाइड्रोकार्बन पछि तिमीलाई पढाइदिन्छु।
थोरै पछाडि
फिजिकल जिओसी पछि पढाउँला नि, हाइड्रोकार्बन पछि जिओसी नपढाउँ, पहिला फिजिकल पढाउँछु एउटा।
सर, अहिले physical Volumetric ionic equilibrium.
Volumetric.
ल।
Volumetric ionic acid base salt.
ल ल ल।
सर हजुरले सिरिज वाइज लेख्नु भएको थियो नि, त्यसरी लेखिदिनु न अनि सजिलो।
पछाडि देखाइदिनु।
लेख्दिनँ, त्यो लेखेपछि सजिलो पनि हुन्छ नि त।
ल ल ल ल ल।
सर।
सर 9:15 मा नि छ क्लास?
छ त, कहाँ छौ तिमी?
सर फिनोलको लास्टको वाला थोरै देखाइदिनु, हल्का कन्फ्युजन भयो मलाई।
रुक्नु रुक।
फेनोप्थालिन वाला रिएक्सन।
पहिला यो आगो लगा अनि।
फिजिकलको कतिवटा सकिसक्यो?
देवाडा नि सकेको छैन। नयाँ बच्चाहरू सुन है, नयाँ बच्चाहरू, तिमीहरूको फर्स्ट च्याप्टर यही हो, यही हो, फर्स्ट च्याप्टर यही हो, यही बुझ तिमीहरू। अर्का कुरा सुन्ने बुझ्यौ नि, तिमीहरूको फर्स्ट च्याप्टर यही हो, नयाँ ब्याच हो यो।
नयाँ ब्याच हो रे, नयाँ ब्याच पुरा।
ह्यान्डराइटिङ देखेर मलाई अचम्म, कस्तो राम्रो यार that.
Sir सुरुदेखि सब पढाउनुहुन्छ?
सब पढाउँछु सुरुदेखि भाइ।
ए सर मजा आइहाल्यो।
म खासमा म नयाँ ब्याच किन स्टार्ट नगरेको, म रिजन भन्दैछु कि म चाहिँ थाहा छ मैले चाहेको भए अल्केन अहिले सकिसकेको हुन्थ्यो, तर म चाहन्छु कि अलिकति
सर नयाँ ब्याचको फी कति हो सर?
नयाँ ब्याचको फी भनेको उत्तिकै फी हो नि।
पढ्ने
होइन सर, यसो साथीले सोधे।
उत्तिकै फ्री हो, क्वाड स्वाड सबै फ्री हुन्छ, लास्ट इयरको रेकर्डिङ फ्री हुन्छ, क्वाड फ्री हुन्छ, लेक्चर्स डिटेलमा हुन्छ सब। अनि म के गर्छु थाहा छ, एक महिनापछि यो त हाम्रो 9:15 बजे हुन्छ नि, दिउँसो दिउँसो स्टार्ट गरिदिन्छु कि यो नयाँ ब्याचको स्टुडेन्ट जुन जुन टपिक हामीले पहिला पढिसकेका छौँ त्यो त्यो टपिकहरू नयाँ ब्याचको बच्चाले चाहिँ दिउँसो दिउँसो पढिहाल्छ कि। ल आजलाई त्यो राति फेरि भेटौँ है।
हामी फेरि
सर राति चाहिँ लिस्ट लेखाइदिनु होला है।
ल हस्, लिस्ट लेखाइदिन्छु। पहिला तिमी के गर, यसलाई आगो लाउ त ग्रुपहरूमा।
सर आयो।
हुन्छ।